शुक्रबार साँझ देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 9 गतेदेखि 18 गतेसम्म विदेशबाट आउने सबै उडान बन्द गरिएको जानकारी दिनुभएको छ।
नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ।
सरकारले यसअघि नै विभिन्न मुलुकबाट आउने यात्रु र जहाजमा प्रतिबन्ध लगाएको थियो। सरकारले मुलुकभर लामो रुटका सार्वजनिक सवारी साधन पनि बन्द गर्ने निर्णय गरेको छ।
आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ।
कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले अत्यावश्यक सेवा बाहेक सबै सेवाहरू चैत 9 देखि 21 गतेसम्मका लागि बन्द गर्ने घोषणा गरेको छ।
देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै कोरोनाको सावधानीका लागि सार्वजनिक यातायात बन्द गर्ने घोषणा गर्नुभएको हो। निजी क्षेत्रका विद्युतीय सेवा घरबाटै गर्न पनि प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ।
विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ।
खाद्यान्न लगायतको अभाव नहुने र पर्याप्त व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीले बताउनुभयो।
निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्न जमाखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसावट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही समेत गरिने स्पष्ट पार्दछु।
उहाँले देशवासीलाई आतंकित नभई धैर्य राख्न पनि आग्रह गर्नुभएको छ।
नागरिक समाजका सबै सङ्घ संस्थाहरू र आम सञ्चार जगत समेत सबैलाई पारस्परिक सहयोगका साथ नेपाली राष्ट्रिय भावना प्रकट गर्न म हार्दिक आह्वान गर्दछु।
सरकारले दक्षिण एसियाली सहयोग संगठन सार्कद्वारा स्थापना गरिएको कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको आपतकालीन कोषमा नेपालले 10 करोड रुपैयाँ उपलब्ध गराउने जनाएको छ।